नमस्ते सबैलाई। आजको भिडियोमा हामी दैनिक यात्रा गर्दा जापानिज भाषामा प्रयोग गर्न सकिने महत्त्वपूर्ण वाक्यांशहरू सिक्दैछौँ। यदि तपाईँ जापानमा यात्रा गर्दै हुनुहुन्छ, ट्रान्सपोर्ट, रेस्टुरेन्ट, होटल वा स्टोरमा कुराकानी गर्दा यी वाक्यांशहरू चाहिँ धेरै उपयोगी हुनेछन्। तपाईको सहज कुराकानीका लागि यी फ्रेजेस सिक्नुभयो भने पक्कै पनि आत्मविश्वासको विकास गर्नुहुनेछ। आउनुहोस् जापानिज फ्रेजेस सिक्ने यो यात्रालाई प्रारम्भ गरौँ। आजको पहिलो प्रश्न छ, रेलवे स्टेसन चाहिँ कहाँ छ भनेर सोध्नु पर्यो भने के भन्ने है? रेलवे स्टेसन कहाँ छ भन्दा चाहिँ एकिवा दोको देशका भन्नुपर्छ है। एकिवा दोको देशका भनेको चाहिँ रेलवे स्टेसन चाहिँ कहाँ छ भनेर प्रश्न गरेको हुन्छ। रेलवे स्टेसन चाहिँ कहाँ छ भन्दाखेरि एकिवा दोको देशका भन्ने हो। त्यसपछि ऊ त्यहाँ छ भनेर भन्नु पर्यो भने आसोको देश। आसोको देश भनेको चाहिँ ऊ त्यहाँ छ भनेर भनेको हो है। एकिवा दोको देशका भनेको चाहिँ रेलवे स्टेसन कहाँ छ भनेर भनेको भयो भने आसोको देश भनेको चाहिँ ऊ त्यहाँ छ भनेर चाहिँ डिरेक्सन देखाएको भयो है। ऊ त्यहाँ छ भनेर चाहिँ देखाएको भयो। त्यसपछि बस कहिले आइपुग्छ भनेर सोध्नु पर्यो भने के भन्ने? बासुवा नान्जिनी किमास्का। बासुवा नान्जिनी किमास्का भनेको चाहिँ बस कहिले आइपुग्छ भनेर प्रश्न गरेको हो। बासुनी नान्जिनी किमास्का भनेको बस कहिले आइपुग्छ भनेर प्रश्न गरेको हो। अनि बस चाहिँ बिहान 10 बजे आइपुग्छ भनेर भन्नु पर्यो भने के भन्ने है? बिहान 10 बजे आइपुग्छ भन्नको लागि चाहिँ गोजेन जिउजिनी किमास भन्नुपर्छ। गोजेन जिउजिनी किमास भनेको चाहिँ बिहान 10 बजे चाहिँ आइपुग्छ भनेर भनेको हो। बासुवा नान्जिनी किमास्का भनेको चाहिँ बस कहिले आइपुग्छ भनेर सोधेको भयो। गोजेन जिउजिनी किमास भनेको चाहिँ बिहान 10 बजे आइपुग्छ भनेर चाहिँ भन्ने हो। त्यसपछि टिकट कति छ भनेर सोध्नु पर्यो। टिकटको मूल्य चाहिँ कति छ भनेर सोद्धाखेरि चाहिँ के भन्ने त? किपुवा इकुरा देशका भन्ने। किपुवा इकुरा देशका भनेको चाहिँ टिकटको मूल्य चाहिँ कति छ, टिकटलाई चाहिँ कति पर्छ भनेर सोधेको हो। त्यसपछि टिकटको मूल्य चाहिँ 500 एन छ भने गोह्याको एन देश भन्ने है। टिकटको मूल्य चाहिँ 500 एन छ भने चाहिँ गोह्याको एन देश भन्नुपर्छ। किपुवा इकुरा देशका भनेको चाहिँ टिकटको मूल्य चाहिँ कति पर्छ, टिकट कति पर्छ भनेर सोध्ने। गोह्याको एन देश भनेको चाहिँ 500 एन हो भनेर चाहिँ भनेको हो। त्यसपछि ट्याक्सी कहाँ भेटिन्छ भनेर सोध्नु पर्यो भने के भन्ने? ट्याक्सी कहाँ भेटिन्छ भनेर सोद्धा चाहिँ ताकुसिवा दोकोदे चुकाइमास्का भन्नुपर्छ। ट्याक्सी कहाँ छ भनेर भन्नुपर्दा चाहिँ ताकुसिवा दोकोदे चुकाइमास्का भनेर भन्नुपर्छ। त्यसपछि ट्याक्सी चाहिँ स्ट्यान्डमा भेटिन्छ भनेर भन्नु पर्यो भने के भन्ने है? ट्याक्सी चाहिँ स्ट्यान्डमा भेटिन्छ भन्नु पर्यो भने ताकुसी सुतान्दोदे चुकाइमास भन्नुपर्छ। ताकुसी सुतान्दोदे चुकाइमास भनेर भन्नुपर्छ है। ताकुसिवा दोकोदे चुकाइमास्का भनेको चाहिँ ट्याक्सी कहाँ भेटिन्छ भनेर प्रश्न गरेको भयो। त्यसको आन्सर दिँदा चाहिँ ताकुसी सुतान्दोदे चुकाइमास भन्नुपर्छ। यदि ट्याक्सी चाहिँ स्ट्यान्डमा छ भने है, ट्याक्सी स्ट्यान्डमा भेटिन्छ भने चाहिँ के भन्नु पर्यो? ताकुसी सुतान्दोदे चुकाइमास भनेर भन्नु पर्यो। त्यसपछि अर्को छ, एयरपोर्ट कति टाढा छ भनेर सोध्नु पर्यो भने के भन्ने? एयरपोर्ट कति टाढा छ भनेर सोध्नु पर्यो भने कुकोवा दोनो कुराई तोइ देशका भन्नुपर्छ। कुकोवा दोनो कुराई तोइ देशका भनेको चाहिँ के हो त? एयरपोर्ट कति टाढा छ भनेर प्रश्न गरेको हो है। एयरपोर्ट चाहिँ कति टाढा छ भन्दा चाहिँ के भन्ने रहेछ? कुकोवा दोनो कुराई तोइ देशका भनेर भनेको हो है। अब यदि एयरपोर्ट चाहिँ 10 किलोमिटर टाढा छ भने चाहिँ के भन्नु पर्यो? जिउकिरो तोइ देश भन्ने। जिउकिरो तोइ देश भन्ने, यो भनेको चाहिँ 10 किलोमिटर टाढा छ भनेर भनेको हो। कुकोवा दोनो कुराई तोइ देशका भनेको चाहिँ एयरपोर्ट कति टाढा छ भनेर प्रश्न गरेको भयो भने जिउकिरो तोइ देश भनेको चाहिँ 10 किलोमिटर टाढा छ भनेर भनेको भयो। त्यसपछि मेरो होटल भेटाउन सहयोग गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने है? मेरो होटल भेटाउन सहयोग गर्नुहुन्छ भनेर भन्नु पर्यो भने के भन्ने है? होतेरु हो मिचुकेरु नो हो तेचुदात्ते कुरेमास्का भन्नुपर्छ है। होतेरु नो मिचुकेरु नो हो तेचुदात्ते कुरेमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ मेरो होटल भेटाउन सहयोग गर्नुहुन्छ भनेर चाहिँ भनेको हो। त्यसपछि हुन्छ म सहयोग गर्छु भनेर चाहिँ भन्नु पर्यो भने हाई तेचुदाइमास भन्नुपर्छ है। हुन्छ म सहयोग गर्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई तेचुदाइमास भनेर भन्नुपर्छ। होतेरु हो मिचुकेरु नो हो तेचुदात्ते कुरेमास्का भनेको चाहिँ मेरो होटल भेटाउन सहयोग गर्नुहुन्छ भनेर चाहिँ भनेको हो भने हुन्छ म सहयोग गर्छु भन्नु पर्यो भने चाहिँ हाई तेचुदाइमास भनेर चाहिँ भन्नुपर्छ है। त्यसपछि अर्को छ, प्लेन चाहिँ कहिले उड्छ भनेर सोध्नु पर्यो। प्लेन चाहिँ कहिले उड्छ भनेर सोध्नु पर्यो भने के भन्ने है? हिकोकिवा नान्जिनी सिप्पाचु सिमास्का भन्ने है। हिकोकिवा नान्जिनी सिप्पाचु सिमास्का भन्ने। यो भनेको चाहिँ प्लेन कहिले उड्छ भनेर प्रश्न गरेको भयो। यदि प्लेन चाहिँ साँझ 4 बजे उड्छ भन्नु पर्यो भने चाहिँ के भन्ने? साँझ 4 बजे उड्छ भन्नु पर्यो भने चाहिँ गोगो योजिनी सिप्पाचु सिमास भन्नुपर्छ। गोगो योजिनी सिप्पाचु सिमास भनेर भन्नुपर्छ। यो भनेको चाहिँ साँझ 4 बजे उड्छ भनेर भनेको हो। हिकोकिवा नान्जिनी सिप्पाचु सिमास्का भनेको चाहिँ प्लेन कहिले उड्छ भनेर प्रश्न गरेको भयो। साँझ 4 बजे उड्छ भनेर भन्नु पर्यो भने चाहिँ गोगो योजिनी सिप्पाचु सिमास भनेर भन्नुपर्छ। अनि अर्को छ, म यहाँबाट बसको टिकट किन्न सक्छु भनेर सोध्नु पर्यो है। म यहाँबाट बसको टिकट किन्न सक्छु भनेर सोध्नु पर्यो भने के भन्ने त? कोकोदे बासुनो किप्पु ओ काइमास्का, कोकोदे बासुनो किप्पु ओ काइमास्का भन्नुपर्छ। यो भनेको चाहिँ म यहाँबाट चाहिँ बसको टिकट किन्न सक्छु भनेर भनेको। छैन यहाँ टिकट पाइँदैन भन्नु पर्यो भने चाहिँ के भन्ने है? छैन यहाँ टिकट पाइँदैन भन्नको लागि चाहिँ इए कोकोदेवा काइमासेन भन्नुपर्छ। इए कोकोदेवा काइमासेन भनेको चाहिँ छैन बसको टिकट चाहिँ यहाँ पाइँदैन भनेर चाहिँ भनेको हो। कोकोदे बासुनो किप्पुओ काइमास्का भनेको चाहिँ म यहाँबाट चाहिँ बसको टिकट किन्न सक्छु भनेर प्रश्न गरेको भयो। अनि छैन यहाँ टिकट पाइँदैन भन्नलाई चाहिँ इए कोकोदेवा काइमासेनका भनेर भन्नुपर्छ। अब अर्को छ, के यो रेल टोकियो जाँदैछ भनेर सोध्नु पर्यो। के यो रेल चाहिँ टोकियो जाँदैछ भनेर सोध्नु पर्यो भने के भन्ने? हेर्नुहोस् त, कोनो देन्स्यावा टोकियो ए इकिमास्का भनेर भन्नुपर्छ। कोनो देन्स्यावा टोकियो ए इकिमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के यो रेल टोकियो जाँदैछ भनेर चाहिँ प्रश्न गरेको हो। हो यो रेल चाहिँ टोकियो जाँदैछ भनेर भन्नु पर्यो भने के भन्ने है? हो यो रेल टोकियो जाँदैछ भन्नलाई चाहिँ हाई टोकियो ए इकिमास भनेर भन्नुपर्छ है। यो रेल चाहिँ टोकियो जाँदैछ भन्नको लागि चाहिँ हाई टोकियो ए इकिमास भनेर भन्नुपर्छ। कोनो देन्सेवा टोकियो ए इकिमास्का भनेको चाहिँ के यो रेल टोकियो जाँदैछ भनेर प्रश्न गरेको भयो भने हो यो रेल चाहिँ टोकियो जाँदैछ भन्नको लागि चाहिँ हाई टोकियो ए इकिमास भनेर भन्नुपर्छ। अब अर्को छ, म मेट्रोको नक्सा कहाँ किन्न सक्छु भनेर भन्नु पर्यो है। मेट्रो चाहिँ कता कता जान्छ भनेर म्याप चाहियो भने म यो मेट्रोको नक्सा कहाँ किन्न सक्छु भनेर प्रश्न गर्नु पर्यो भने चिकातेचुनो चिजुवा दोकोदे काइमास्का भन्नुपर्छ। चिकातेचुनो चिजुवा दोकोदे काइमास्का भनेको चाहिँ म मेट्रोको नक्सा चाहिँ कहाँ किन्न सक्छु भनेर प्रश्न गरेको भयो है। अब टिकट काउन्टरमा किन्न सकिन्छ भनेर भन्नु पर्यो। टिकट काउन्टरमा किन्न सकिन्छ भन्नको लागि चाहिँ किप्पु उरिवादे काइमास भन्नुपर्छ है। किप्पु उरिवादे काइमास भनेको चाहिँ टिकट काउन्टरमा किन्न सकिन्छ भनेर भनेको हो। चिकातेचुनो चिजुवा दोकोदे काइमास्का भनेको चाहिँ म मेट्रोको नक्सा कहाँ किन्न सक्छु भनेर प्रश्न गरेको भयो भने टिकट काउन्टरमा किन्न पाइन्छ भन्नको लागि चाहिँ किप्पु उरिवादे काइमास भनेर भन्नुपर्छ। अब अर्को छ, के यो सिट खाली छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने? के यो सिट खाली छ भन्नको लागि चाहिँ कोनो सेकिवा आइतैमास्का भन्ने। कोनो सेकिवा आइतैमास्का भनेको चाहिँ यो सिट के यो सिट चाहिँ खाली छ भनेर प्रश्न गरेको भयो है। कोनो सेकिवा आइतैमास्का भनेको के यो सिट खाली छ भनेर चाहिँ प्रश्न गरेको भयो भने हो यो सिट चाहिँ खाली छ भन्नको लागि चाहिँ हाई आइतैमास भन्नुपर्छ। हाई आइतैमास भनेको चाहिँ हो यो सिट चाहिँ खाली छ भनेर भनेको हो। कोनो सेकिवा आइतैमास्का भनेको चाहिँ के यो सिट खाली छ भनेर प्रश्न गरेको हो। अनि हो यो सिट खाली छ भन्नको लागि चाहिँ हाई आइतैमास भनेर भन्नुपर्छ। अब अर्को, यहाँ वाइफाई छ भनेर प्रश्न गर्नु पर्यो है। यहाँ वाइफाई छ भनेर सोध्नु पर्यो भने कोकोनी वाइफाई गारिमास्का भनेर भन्नुपर्छ है। कोकोनी वाइफाई गारिमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ यहाँ वाइफाई छ भनेर प्रश्न गरेको हो। हो यहाँ चाहिँ वाइफाई छ भनेर भन्नु पर्यो भने हाई वाइफाईका आरिमास भन्नुपर्छ। हाई वाइफाईका आरिमास भनेको चाहिँ हो यहाँ वाइफाई छ भनेर भनेको हो। कोकोनी वाइफाईका आरिमासका भनेको चाहिँ यहाँ वाइफाई छ भनेर प्रश्न गरेको भयो भने हो यहाँ वाइफाई छ भन्नको लागि चाहिँ हाई वाइफाईका आरिमास भनेर भन्नुपर्छ। अब अर्को छ, के तपाईँले बाटो देखाउन सक्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँले बाटो देखाउन सक्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने के भन्ने त? मिचियो ओसिएते कुरेमास्का भनेर भन्नुपर्छ है। मिचियो ओसिएते कुरेमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? के तपाईँले बाटो देखाउन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो।
है। मिची हो ओसेते कुरेमास्का भनेको चाहिँ के तपाईँले बाटो देखाउन सक्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको भयो। हुन्छ म बाटो देखाउँछु भन्नु पर्यो भने के भन्ने त? हुन्छ म बाटो देखाउँछु भन्नको लागि चाहिँ हाई आन्नाइसिमास भन्नुपर्छ। हाई आन्नाइसिमास भनेको चाहिँ के हो त? हुन्छ म बाटो देखाउँछु भनेर चाहिँ भनेको हो है। मिची हो ओसेते कुरेमास्का भनेको चाहिँ के तपाईँले बाटो देखाउन सक्नुहुन्छ भनेर प्रश्न गरेको भयो भने हुन्छ म बाटो देखाउँछु भन्नको लागि चाहिँ हाई आन्नाइसिमास भनेर भन्नुपर्छ। त्यसपछि क्योतो पुग्न चाहिँ कति समय लाग्छ भनेर सोध्नु पर्यो। क्योतो पुग्न चाहिँ कति समय लाग्छ भनेर सोध्नु पर्यो भने के भन्ने त? क्योतो मादे दोनो कुराई काकारी मास्का भनेर सोध्नुपर्छ। क्योतो पुग्नको लागि चाहिँ कति समय लाग्छ भनेर सोध्नलाई चाहिँ क्योतो मादे दोनो कुराई काकारी मास्का भनेर भन्नुपर्छ है। क्योतो पुग्न कति समय लाग्छ भनेर भन्न चाहिँ क्योतो मादे दोनो कुराई काकारी मास्का भनेर सोध्ने हो है। अनि झन्डै 2 घन्टा लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ के भन्ने त? झन्डै 2 घन्टा, लगभग 2 घन्टा जति लाग्छ भन्नलाई चाहिँ निजिकान कुराई काकारीमास भन्नुपर्छ। निजिकान कुराई काकारीमास भनेको चाहिँ झन्डै 2 घन्टा जति लाग्छ भनेर भनेको है। निजिकान कुराई काकारीमास भनेको चाहिँ झन्डै 2 घन्टा लाग्छ भनेर चाहिँ भनेको छ। क्योतो मादे दोनो कुराई काकारीमासका भनेको चाहिँ क्योतो पुग्न कति समय लाग्छ भनेर प्रश्न गरेको हो भने झन्डै 2 घन्टा लाग्छ भन्नको लागि चाहिँ निजिकान कुराई काकारीमास भनेर भन्नुपर्छ। त्यसपछि के म यो क्रेडिट कार्डले तिर्न सक्छु भन्ने है। कुनै ठाउँमा चाहिँ केही सामान खरिद गरिसके पछाडि क्रेडिट कार्डले पे गर्नु पर्यो भने के म क्रेडिट कार्डले तिर्न सक्छु भनेर भन्नु पर्यो हैन। के म क्रेडिट कार्डले तिर्न सक्छु भन्दाखेरि चाहिँ क्रेडिट कार्डो वा चुकाइमास्का भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के म क्रेडिट कार्डले तिर्न सक्छु भनेर चाहिँ भनेको हो। हो तपाईँ क्रेडिट कार्ड प्रयोग गर्न सक्नुहुन्छ भन्नु पर्यो। हो तपाईँ क्रेडिट कार्ड प्रयोग गर्न सक्नुहुन्छ भनेर भन्नु पर्यो भने हाई चुकाइमास भनेर भन्नुपर्छ है। हाई चुकाइमास भनेको चाहिँ हो तपाईँ क्रेडिट कार्ड प्रयोग गर्न सक्नुहुन्छ भनेर भनेको हो। क्रेडिट कार्डो वा चुकाइमास्का भनेको चाहिँ के म क्रेडिट कार्डले तिर्न सक्छु भनेर प्रश्न गरेको हो भने हाई चुकाइमास भनेको चाहिँ हो तपाईँ क्रेडिट कार्ड प्रयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको भयो है। अनि म साइकल कहाँ भाडामा लिन सक्छु, साइकल कहाँ भाडामा लिन सक्छु भनेर सोध्नु पर्यो भने के भन्ने त? जितेन सेवा दोकोदे कारिरारे मास्का भन्नुपर्छ है। जितेन सेवा दोकोदे कारिरारे मास्का भन्नुपर्छ। यो भनेको चाहिँ म साइकल कहाँ भाडामा लिन सक्छु भनेर चाहिँ प्रश्न गरेको भयो है। जितेन सेवा दोकोदे कारिरारे मास्का भनेर भनेको हो। अनि पार्कमा भाडामा पाइन्छ भन्नु पर्यो भने के भन्ने त है? पार्कमा भाडामा पाइन्छ भन्नको लागि चाहिँ कोयेन्दे कारिरारेमास भन्नुपर्छ। कोयेन्दे कारिरारेमास भनेको चाहिँ पार्कमा भाडामा पाइन्छ भनेर भनेको हो। जितेन सेवा दोकोदे कारिरारेमास्का भनेको चाहिँ साइकल कहाँ भाडामा लिन सक्छु भनेर चाहिँ प्रश्न गरेको भयो। पार्कमा भाडामा पाइन्छ भन्नको लागि चाहिँ कोयेन्दे कारिरारेमास भन्नुहोला। अनि नजिकै शौचालय छ भनेर सोध्नु पर्यो। नजिकै शौचालय छ भनेर सोद्धा चाहिँ के भन्ने त भने चिखाकुनी तोइरेवा आरिमास्का भनेर भन्नुपर्छ है। चिखाकुनी तोइरेवा आरिमास्का भनेको चाहिँ के हो त? नजिकै शौचालय छ भनेर प्रश्न गरेको हो। चिखाकुनी तोइरेवा आरिमास्का भनेको चाहिँ नजिकै शौचालय छ भनेर सोधेको हो। त्यसपछि हो नजिकै छ भनेर भन्नु पर्यो भने चाहिँ हाई सुकुसोको देश भनेर भन्नुपर्छ। हो नजिकै छ भन्नलाई चाहिँ हाई सुकुसोको देश भनेर चाहिँ भन्नुपर्छ है। चिकाकुनी तोइरेवा आरिमास्का भनेको चाहिँ नजिकै शौचालय छ भनेर प्रश्न गरेको हो। हो नजिकै छ भन्नको लागि चाहिँ हाई सुकुसोको देश भनेर चाहिँ भन्नु पर्यो। अनि अर्को के म सहरको नक्सा पाउन सक्छु भनेर सोध्नु पर्यो। के म सहरको नक्सा पाउन सक्छु भनेर सोध्नु पर्यो भने कोनो माचिनो चिजु हो मोराए मास्का भनेर भन्नुपर्छ। कोनो माचिनो चिजु हो मोराए मास्का भनेको चाहिँ के म सहरको चाहिँ नक्सा पाउन सक्छु भनेर चाहिँ प्रश्न गरेको हो है। कोनो माचिनो चिजु हो मोराए मास्का भनेको चाहिँ के म सहरको नक्सा पाउन सक्छु भनेर प्रश्न गरेको हो। हो सूचना केन्द्रमा पाइन्छ भन्नु पर्यो भने के भन्ने? हो सूचना केन्द्रमा पाइन्छ भन्नलाई चाहिँ हाई अन्नाइ जियोदे आरिमास भन्ने है। हाई अन्नाइ जियोदे आरिमास भनेको चाहिँ के हो त? सूचना केन्द्रमा पाइन्छ भनेर चाहिँ भनेको हो। कोनो माचिनो चिजु मोराइमास्का भनेको चाहिँ सहरको नक्सा कहाँ पाउन सकिन्छ है, के म सहरको नक्सा पाउन सक्छु भनेर चाहिँ भनेको भयो भने हाई अन्नाइ जियोदे आरिमास भनेको चाहिँ सूचना केन्द्रमा पाइन्छ भनेर भनेको हो। त्यसपछि नजिकै राम्रो रेस्टुरेन्ट छ भनेर सोध्नु पर्यो। नजिकै राम्रो रेस्टुरेन्ट छ भनेर सोध्नु पर्यो भने के भन्ने त? कोनो चिकाकुनी यी रेस्टुरेन्ट वा आरिमास्का भनेर भन्ने। नजिकै रेस्टुरेन्ट, नजिकै राम्रो रेस्टुरेन्ट छ भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ त? कुनो चिकाकुनी यी रेस्टुरेन्ट आरिमासका भनेर भन्नुपर्छ है। अनि हो स्टेसन नजिकै एउटा छ भनेर भन्नु पर्यो। हो स्टेसन नजिकै एउटा छ भन्नु पर्यो भने चाहिँ हाई एकिनो चिकाकुनी आरिमास भन्ने है। हाई एकिनो चिकाकुनी आरिमास भनेर भन्ने। यो भनेको चाहिँ हो स्टेसन नजिकै एउटा छ भनेर चाहिँ भनेको है। कोनो चिकाकुनी रेस्टुरेन्ट आरिमासका भनेको चाहिँ नजिकै राम्रो रेस्टुरेन्ट छ भनेर चाहिँ सोधेको हो भने हाई एकिनो चिकाकुनी आरिमास भनेको चाहिँ स्टेसन नजिकै एउटा छ भनेर चाहिँ भनेको भयो। त्यसपछि म सङ्ग्रहालयमा कसरी पुग्न सक्छु भनेर सोध्नु पर्यो। म सङ्ग्रहालयमा कसरी पुग्न सक्छु भनेर सोध्नु पर्यो भने हाकु बुजुकान निवा दौयाते इमासका, हाई बुजुकान निवा दौयाते इकिमासका भनेको चाहिँ के हो त? म सङ्ग्रहालयमा कसरी पुग्न सक्छु भनेर भनेको हो। हाकु बुजुकान निवा दौयाते इकिमासका भनेको चाहिँ म सङ्ग्रहालयमा कसरी पुग्न सक्छु भनेर चाहिँ सोधेको हो। त्यस्तै 5 नम्बर बस चढ्नुहोस् भनेर भन्नु पर्यो। 5 नम्बरको बस चढ्नुहोस् भनेर भन्नु पर्यो भने गोबान्नो बासुनी नोत्य कुदासाई भनेर भन्नुपर्छ। गोबान्नो बासुनी नोत्य कुदासाई भनेर भन्नुपर्छ। यो भनेको चाहिँ के हो त? 5 नम्बरको बस चढ्नुहोस् भनेर भनेको हो है। हाकु बुचुकान निवा दौयाते इकेमासका भनेको चाहिँ के हो त? म सङ्ग्रहालयमा कसरी पुग्न सक्छु भनेर भनेको हो, सोधेको हो। त्यसपछि गोबान्नो बासुनी नोत्य कुदासाई भनेको चाहिँ 5 नम्बरको बस चढ्नुहोस् भनेर चाहिँ भनेको छ। त्यसपछि म समुद्र किनारमा कसरी पुग्न सक्छु भनेर सोध्नु पर्यो। म समुद्र किनारमा कसरी पुग्न सक्छु भनेर सोध्नु पर्यो भने के भन्ने त? उमीमादे दौयाते किमासका भन्ने है। उमीमादे दौयाते इकिमासका भनेर भन्नुपर्छ। यो भनेको चाहिँ म समुद्रको किनारमा कसरी पुग्न सक्छु भनेर सोधेको हो। उमीमादे दौयाते इकिमासका भनेको चाहिँ म समुद्रको किनारमा कसरी पुग्न सक्छु भनेर भनेको छ। त्यसपछि रेल चढ्नुहोस् भनेर भन्नु पर्यो भने के भन्ने? रेल चढ्नुहोस् भन्नको लागि चाहिँ देनछानी नोरेमास भन्नुपर्छ है। देनछानी नोरेमास भनेको चाहिँ रेल चढ्नुहोस् भनेको हो। देनछानी नोरेमास भनेको चाहिँ रेल चढ्नुहोस् भनेर भनेको छ। उमीमादे दौयाते इकिमासका भनेको चाहिँ म समुद्र किनारमा कसरी पुग्न सक्छु भनेर सोधेको छ। देनछानी नोरेमास भनेको चाहिँ रेल चढ्नुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि फेरि कहिले छुट्छ भनेर सोध्नु पर्यो भने के भन्ने? फेरि कहिले छुट्छ भनेर सोध्नु पर्यो। बस ट्रेनहरू चाहिँ कहिले छुट्छ, फेरि कहिले छुट्छ भनेर सोध्नु पर्यो भने के भन्ने? फुएरिवा नान्जिनी देमासका, फुएरिवा नान्जिनी देकिमासका भनेर भन्ने। यो भनेको चाहिँ के हो त? फेरि कहिले छुट्छ भनेर सोधेको हो। फुएरिवा नान्जिनी देमासका भनेको चाहिँ फेरि कहिले छुट्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि साँझ 6 बजे छुट्छ भनेर भन्नु पर्यो भने रोकुजिनी देमास भन्नु होला है। रोकुजिनी देमास भनेको चाहिँ 6 बजे छुट्छ भनेर भनेको हो। फुएरिवा नान्जिनी देमासका भनेको चाहिँ फेरि कहिले छुट्छ भनेर चाहिँ प्रश्न गरेको हो। त्यस्तै साँझ 6 बजे छुट्छ भन्नु पर्यो भने रोकुजिनी देमास भनेर भन्नुपर्छ। त्यसपछि म पैसा साट्न कहाँ सक्छु भनेर सोध्नु पर्यो है। पैसा साट्न पर्यो, त्यसपछि पैसा चाहिँ कहाँ साट्न सक्छु भनेर सोध्नु पर्यो भने के भन्ने त? ओकाने वा दोकोदे रेउगाए देखिमासका भनेर भन्नुपर्छ। ओकाने वा दोकोदे रेउगाए देखिमासका भनेको चाहिँ म पैसा चाहिँ कहाँ साट्न सक्छु भनेर भनेको हो। म पैसा साट्न कहाँ सक्छु भनेर भन्दाखेरि चाहिँ ओकाने वा दोकोदे रेउगाए देखिमासका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि बैङ्क या चाहिँ एक्सचेन्जमा साट्न सकिन्छ भन्नु पर्यो। बैङ्क या एक्सचेन्जमा साट्न सकिन्छ भन्नलाई चाहिँ गिन्कौवा रेउगाए जोदे देखिमास भन्नुपर्छ। गिन्कौवा रेउगाए जोदे देखिमास भनेर भन्ने। यो भनेको चाहिँ बैङ्क वा एक्सचेन्जमा साट्न सकिन्छ भनेर भनेको है। ओकाने वा दोकोदे रेउगाए देखिमासका भनेको चाहिँ म पैसा साट्न कहाँ सक्छु भनेर सोधेको हो भने गिन्कौका रेउगाए जोदे देखिमास भनेको चाहिँ बैङ्क या एक्सचेन्जमा साट्न सकिन्छ भनेर गरेको छ। आजको भिडियो यही समाप्त हुन्छ। आशा छ कि यी फ्रेजेसले तपाईँको जापानी भाषा सिक्ने यात्रालाई अझ सरल र रमाइलो बनाउन सहयोग पुर्याउनेछ। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। आफ्नो अनुभव र प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोस्। अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद। माताने।